16 गते नेपाल बन्द गरियो। हामीले 15 गते नै बसेर, 15 गते साँझ नै बसेर जनतालाई अपिल गर्यौँ। 6 दल र 2 मोर्चाबाट यो तपाईँको जबरजस्तीको कुरा होइन। यो विषय एउटा राष्ट्रिय महत्त्वको विषय, जनताको अधिकारसँग जोडिएको विषय हो। यसलाई संसदले जनताको अनुमति बिना पास गर्न पाउँदैन। जबरजस्ती गरेको छ, यसको विरुद्धमा नेपाल बन्द हामीले अपिल गर्यौँ, नेपाल बन्द भयो। आज हामीले एउटा विरोध सभा काठमाडौँमा गरिरहेका छौँ। 16 गतेको नेपाल बन्द र आज 20 गतेको यो काठमाडौँको सभा कालो दिनको विरुद्धमा र कालो दिन लाग्ने काला मान्छेहरूको विरुद्धमा एउटा विद्रोहको दिन हो। हामीले बुझ्नुपर्दछ, यो हाम्रो देशमाथि घात गर्ने ठगहरू, घाँटीहरू जनताको नाम भजाएर जनताको नामबाट संसदमा प्रतिनिधित्व गर्छौँ भन्ने डङ्का ठोकेर नेपालमाथि घात गर्ने, भित्रीबाट घात गर्ने विदेशीहरूले त यो विश्वमा, आजको ग्लोबलाइज विश्व, आजको भूमण्डलीकृत विश्वमा सबै शक्ति केन्द्रहरूले आफ्नो इच्छा पुरा गर्न चाहन्छन्, आफ्नो स्वार्थ पुरा गर्न चाहन्छन्। उनीहरू त हुन्छ हुन्छ, त्यो आजको कुरा होइन। यो त तपाईँको सामन्तवादी कालको, साम्राज्यवादी कालमा पनि त्यही हुन्थ्यो। ठुला ठुला सम्राटहरूले विश्वभरि अभियान चलाउँथे र साना देशहरूलाई निल्ने प्रयत्न जहिले पनि गर्थे। यो पुँजीवादी कालमा पनि त्यो चल्यो। ठुला ठुला साम्राज्यवादी मुलुकहरूले, पुँजीवादी मुलुकहरूले अथवा शक्तिशाली मुलुकहरूले गरिब देशहरूमाथि अगाडि अगाडि व्यापार गर्ने, अगाडि अगाडि कपडाको भारी बोकेर जाने र त्यही पानी जहाजमा सँगसँगै तोप लगेर गएर गरिब देश, अविकसित देशहरू वा अलिकति कमजोर देशहरूमाथि तोपद्वारा प्रहार गरेर देश कब्जा गर्ने चलिराखेकै कुरा हो। त्यो आज पनि जारी छ। उनीहरूले जहिले पनि गर्छन्। आज विश्व भूमण्डलीकृत छ, साम्राज्यवाद नयाँ ठाउँमा पुगेको छ, पुँजीवाद नयाँ ठाउँमा पुगेको छ। उसले हिजोकै तरिकाले होइन, नयाँ नयाँ विधिद्वारा विश्वमा आफ्नो प्रभाव जमाउँदैछ र विश्वलाई आफ्नो नियन्त्रणभित्र राख्ने नीतिहरू अगाडि सारिरहेको छ। कुनै बेलामा तरबार र ढाल लिएर साना देशहरू र गरिब देशहरूलाई अतिक्रमण गरिन्थ्यो, कुनै बेला तोपहरूले गरिन्थ्यो। आज सूचना प्रविधिबाट, आज पैसाहरूबाट, डलरबाट, व्यापारबाट, अन्तर्राष्ट्रिय नीतिहरूबाट र विभिन्न सम्झौताहरूबाट, सन्धि सम्झौताहरूबाट विश्वमा आफ्नो प्रभाव र हैकम जमाइन्छ र सँगसँगै त्यही सँगसँगै मिसाइल र बमहरू पनि थुपारिन्छ। आजको विश्व यस्तो विश्व हो। एमसिसीले त्यही कुराको प्रतिनिधित्व गर्छ। त्यसैले हामीले के भनेका छौँ भने एमसिसी भनेको आजको भूमण्डलीकृत पुँजीवाद, आजको भूमण्डलीकृत साम्राज्यवादको एउटा नयाँ आयाम हो, नयाँ रूप हो। हेर्दाखेरि यो पैसा र डलर जस्तो देखिन्छ, अनुदान जस्तो देखिन्छ, तर अमेरिकाको नीति।